दर्शकवृन्द नमस्कार, म केपी गाउँले अहिले जुम्ला जिल्लाको म सिँजा गाउँपालिकामा आइरहेको छु। सिँजा गाउँपालिकाको यो देख्नुहुन्छ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड छ, यो गाउँ चुलेल गाउँ हो, वडा नम्बर 2 मा पर्छ। यो गाउँको यो ठिक यतापट्टि किनारमा एउटा घर छ, बस्ने चाहिँ एकजना यहाँ भाइ हुनुहुन्छ। यो उहाँ भाइको हामी महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। उहाँ भाइ निकै प्रतिभाशाली हुनुहुन्छ, उमेरले भर्खरकै हुनुहुन्छ। अहिले चाहिँ उहाँको चाहिँ बुवाको नाम चाहिँ कल्से ओड हो, उहाँको आमाको नाम घ्याँतो ओडबाट जन्मेको। यहाँको शुभ नाम के नाम भाइ?
नमस्कार, मेरो नाम प्रशान्त ओड, सिँजा गाउँपालिका 2 चुलेल गाउँ।
चुलेल गाउँमा जन्मिनु भएको हो। यो तपाईँले यो चाहिँ बाइक ठ्याक्कै बाइक बनाइराख्नु भएको छ, यो यस्ता प्रतिभाहरू कसरी यो कहिलेबाट सुरुवात भयो, यसको बारेमा बताइदिनुहोस् न।
सुरुवात चाहिँ भएको अब 4-5 वर्ष अगाडिदेखि नै हो। यस्तो कुरा बनाउने भन्ने, अब यो बनाउँदा बनाउँदै यो ट्राई चेक गर्दा गर्दै यो बल्ल बल्ल अहिले चाहिँ सफल भयो। योभन्दा अगाडि हामीले अर्को गाडी पनि
अनि अहिले 11 पढ्दै कलेजमा पनि पढ्दै हो?
पढ्दैछ।
भनेपछि यो कहिलेबाट यस्ता आविष्कारहरू गर्न थाल्नुभयो, यसको बारेमा बताइदिनु न।
यो आविष्कार चाहिँ 5-6 वर्ष भयो त्यस्तै। यो पहिला गाडी बनायौँ, त्यस पछाडि यो अटोमेटिक खुल्ने ढोकाहरू होइन, त्यस्तो हाइड्रो पावरहरू, अटोमेटिक फोन गरेपछि ढोका खुल्थ्यो, फोन गरेपछि ढोका खुल्ने त्यस्तो प्रकारको पनि बनाइयो।
अटोमेटिक खुल्ने हाइड्रो पावर पनि बनाइयो। ए फोन गरेपछि ढोका खुल्ने,
त्यो बनाउँदा बनाउँदा चाहिँ यो हाइड्रो पावरहरू पनि बनाइयो पहिला। अहिले चाहिँ लास्टमा गाडी बनाइयो।
इलेक्ट्रोनिक गाडी पनि बनाइयो। कतिजना बस्ने गाडी?
गाडी चाहिँ 4जना बसेर बनाउनु मिल्थ्यो,
4जना बस्न मिल्ने गाडी।
4जना बस्न मिल्थ्यो। 2 वर्ष पहिला हामीले त्यो गाडी बनायौँ। एउटा भाइ पनि छ होइन, ठ्याक्कै भन्नुपर्दा अझ र मैले एउटा गाडी बनाएको थिएँ। त्यो गाडी पछाडि अब चाहिँ मैले चाहिँ यो बनाएँ बाइक, त्यस पछाडि त्यसको अवलोकन गर्दै त्यसपछि यो बाइक बन्यो।
भनेपछि त्यसपछि यो बाइकको आविष्कार गर्नुभयो, त्यो गाडीपछि बाइकको आविष्कार गर्नुभयो। यो स्थानीय म्याटर यहाँकै लोकल स्थानीय म्याटर प्रयोग गरेर बनायो हो?
हो, यो लोकल मेटेरियल हो। यसमा बाइकको चाहिँ एउटा किला पनि छैन होइन। यसमा यो चाहिँ लोकल मेटेरियल, अरू के के को सबैको सामान जोडेर यस्तो बनिएको छ। यसको कुनै पनि सामान बाइकको यहाँ भेटिँदैन। यो सबै सामान चाहिँ लोकल मेटेरियल युज भएको छ।
भनेपछि अलिक जुम गरेर देखाउँ है। यस्तो यो बाइक चाहिँ अब बनाउँदाखेरि यो कति दिन लाग्यो प्रशान्तजी?
यो बनाउनु मात्रै चाहिँ 2-3 महिना जति लाग्यो। दुई महिना थियो, 2 महिना थियो, 4 महिना जति लाग्यो बाइक कम्प्लिट गर्नु चाहिँ। अझै 4 महिना, 2 महिना चाहिँ सोच्न मात्रै
4 महिना लाग्यो यो बाइक बनाउनु। यसको यो बाइकको बारेमा सोच्न कति समय लाग्यो?
2-3 महिना लाग्यो।
2-3 महिना।
2-3 महिना कन्टिन्यू सोच्दाखेरि यो बाइक कम्प्लिट भयो। मेटेरियल युज गरेर आफै बनाइएको चिज हो।
अलि उहाँसित कुरा गरिराखेँ।
बनेको चाहिँ केही पनि छैन। यसको टायर होला, इन्जिन
भनेपछि यो
टायरहरू पनि यो अटोको टायर हो, अटोको टायर हो।
अटोको टायर
यसमा टायर र यो इन्जिन मात्र, यो थ्रेसर मेसिनको इन्जिन हो। यो थ्रेसरको इन्जिन र त्यो मात्रै युज भएको छ। त्यो किनेको सामान भने अरू सबै बनाएको दुईजनालाई सजिलै हुन्छ।
यो एकजना दुईजना बनाउन सकिन्छ? ल यसलाई स्टार्ट गर्नुहोस् त प्रशान्तजी। ल दर्शकवृन्द, यो पक्कै पनि यो महत्त्वपूर्ण विषयमा हामीले तपाईँलाई यो भिडियो देखाउँदैछौँ।
ल होइन,
प्रशान्तजी हामीसित हुनुहुन्छ। यो प्रशान्तजी यही गाउँमा चुलेल गाउँमा जन्मिनु भएको हो। यो के अरे यो सिँजा गाउँपालिकाको वडा नम्बर 2 चुलेल गाउँमा जन्मेको एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। अब यो एउटा युवा प्रतिभालाई चाहिँ हामीले महत्त्वपूर्ण चाहिँ यस्ता आविष्कारहरूले चाहिँ हामी देश विदेशसम्म यो भिडियोहरू सेयर गर्नुहोला। प्रशान्त ओडको लागि चाहिँ सिँजा दर्पण टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। यो यस्ता आविष्कार प्रशान्त ओडबाट धेरै चाहिँ अब आविष्कार भइराखेका छन्। प्रशान्तजीले यो बाइक स्टार्ट गरेर देखाउनुहुन्छ। ल बाइक स्टार्ट गर्नुहोस् त प्रशान्तजी, कसरी गर्नुहुन्छ? ल
पहिला चाहिँ त्यो बटन थिच्ने, अनि त्यस पछाडि यो क्लच बटन हो, त्यो एक्सिलेटर हो, यसलाई नथिच्नु होला।
यो बटन थिच्ने, यो एक्सिलेटर, हजुर हजुर,
अनि यो तेल अन गरेर यता डोरी तान्ने स्टार्ट।
ल यो बाइक स्टार्ट भइसकेको छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। यो प्रशान्त ओडले आफै स्टार्ट गरिसक्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ यो बाइक उहाँले आफै स्टार्ट गर्नुभयो। अब यसलाई चलाएर देखाउँदै हुनुहुन्छ प्रशान्तजी, ल चलाएर देखाउनुहोस् त प्रशान्तजी। ल दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ उहाँले स्टार्ट गरिसक्नुभयो बाइक। धेरै समयसम्म परसम्म कुदाइराख्नु भएको छ प्रशान्त ओडले चाहिँ यो बाइक कुदाइसक्नुभयो। उहाँले हाम्रै सामनेमा स्टार्ट गरेर देखाइसक्नुभयो। जुम्ला चुलेल गाउँमै बनेको बाइक हो दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेको छौँ। यो स्टार्ट भइसक्यो बाइक, देख्न सक्नु। मिसिनहरू स्थानीय सबै पार्ट पूर्जाहरू छन्, स्थानीय मिसिनको कुराहरू छ। अहिले गेयर चाहिँ 50 किलोमिटरकै छ, यसलाई बढाएर चाहिँ 120 किलोमिटर गर्न सकिन्छ। र दर्शकवृन्द, उहाँले बाइक स्टार्ट गर्नुहुन्छ, उहाँको स्पिडले कुदाउँदै हुनुहुन्छ बाइक। उहाँले बाइक प्रशान्त ओडले बाइक कुदाइसक्नुभयो, देख्न सक्नुहुन्छ। आविष्कारक हुनुहुन्छ, जुम्लाको पहिलो आविष्कार हो उहाँ चाहिँ प्रशान्त ओडले। त्यस्तो चाहिँ आविष्कार प्रायः कसैले गरेको छैन। उहाँले कुदाइसक्नुभयो बाइक, दर्शकले देख्न सक्नुहुन्छ। धेरै चाहिँ टाढा कुदाइसक्नुभयो प्रशान्त ओडले।
अब यो यति स्पिडमा छ, यति स्पिडले दौडिरहेको छ दर्शक देख्न सक्नुहुन्छ। घन्टामा कति किलोमिटर पार गर्न सक्छ यो तपाईँको मोटरसाइकलले प्रशान्तजी?
1 घन्टामा चाहिँ 50 किलोमिटर चाहिँ स्पिड छ अहिले चाहिँ।
1 घन्टामा 50 किलोमिटर पार गर्न सक्नुहुन्छ यो बाइकले गर्छ।
हजुर हजुर, गर्छ।
1 घन्टामा हाम्रो नजिक हेर्दाखेरि त धेरै पार गरिसक्नुभयो। अनि यसले अब यस्ता आविष्कार गरिराख्नु भएको छ। साँच्चीकै यो चुलेल गाउँमा चाहिँ अब यस्तो आविष्कार, पहिलो आविष्कार जुम्लामा चाहिँ कोही पनि छैन दर्शकवृन्द। यस्ता आविष्कार गर्ने यो दर्शकवृन्द हामीले यो बाइक देखाइरहेका छौँ तपाईँलाई। चुलेल गाउँमा बनेको बाइक उहाँ प्रशान्तजीको आफ्नै यो बौद्धिक ढङ्गले चाहिँ लामो समयको यो अनुसन्धानपछि यो बाइक तयार परेर यो चुलेल गाउँकोदेखि लिएर चाहिँ तपाईँको नराकोटदेखि लिएर चाहिँ गोटीचिउलासम्म चाहिँ यात्रा गर्नुहुन्छ आफ्नै बाइक बनाएको बाइकबाट, होइन हजुर?
हजुर हजुर,
प्रशान्तजी यहाँबाट नाङमासम्म पनि जानुहुन्छ?
जान सकिन्छ। नाङ्मा जुम्ला सुर्खेतसम्म
दर्शकवृन्द यो नाङमा गमगढी राजमार्ग पनि गइराख्नु भएको छ, रारा पनि पुग्नु भएको छ तपाईँ?
पुगेको छैन, पुग्छ बाइक।
रारा पुग्ने योजना छ।
छ।
यो आफ्नै चलाएको बाइकबाट अब नाङमा गमगढीबाट रारा पुग्ने योजनामा हुनुहुन्छ प्रशान्तजी। के भन्नुहुन्छ प्रशान्तजी, जस्तो यो बाइक यसरी बनाउनु भयो, तपाईँ अरू के के बनाइदिन सक्नुहुन्छ बताइदिनुहोस् न।
अरू बाइकहरू त बनाइहालियो, अब अटोहरू, अरू इलेक्ट्रोनिक गाडीहरू म सबै बनाउन सक्छु र
अलिक जुम गर हल्का। अब इलेक्ट्रोनिक गाडी बनाउनुतिर लाग्नु भएको छ। सरकारले तपाईँले यस्तो चाहिँ तपाईँ सहयोग गर्यो भने तपाईँ ब्रान्डेड बनाइदिनुहुन्छ।
बनाउन सक्छु।
तपाईँले यस्तो बनाउनु भएको छ, अब नेपाल सरकारलाई के भन्नुहुन्छ? तिनै तहको सरकार छ, तपाईँको नजिकको सिँजा गाउँपालिका पनि छ, उहाँले चाहिँ अब के भन्नुहुन्छ उहाँलाई?
अनि हाम्रो यो सरकारले, स्थानीय सरकार होइन, प्रदेश सरकार, हाम्रो सरकारले सहयोग गरिदिएको भए सिजामै बाइक कम्पनी चाहिँ तयार गर्ने मेरो चाहना चाहिँ छ।
त्यतिर हेर्नु, अलिक सिधै बाइक कम्पनी तयार गरिदिनुहुन्छ भनेपछि यहाँको रोजगार तमाम युवालाई यहीँ रोजगार दिन सकिन्छ,
कम्पनी तयार गरिदिन्थेँ एकदम। सदा युवाहरूलाई विदेश जान नपर्ने, यतै रोजगार सिर्जना चाहिँ हुन्थ्यो सर, एकदम।
जानै पर्दैन, सिजामै दिन सकिन्छ। भनेपछि दर्शकवृन्द युवाको महत्त्वपूर्ण विषयमा कुरा गर्नुभएको छ हाम्रो चाहिँ प्रशान्तजीले। हामीले तपाईँलाई देखाइरहेका छौँ, उहाँले प्रशान्तजीले बनाएको आफ्नै हातले बनाएको यो बाइक, आविष्कार गरेको बाइक पहिलोचोटि हामी सिजाबाट चाहिँ यो अहिले पहिले चाहिँ अब यो आविष्कार गर्नुभएको छ जुम्ला को सिन्जाबाट, सिँजा गाउँपालिकामै जन्मेका प्रशान्तजीले यतिका बनाइसक्नुभयो। पक्कै पनि नेपाल सरकारका तिनै तहका सरकारले प्रशान्त जस्ता युवाहरूलाई उहाँको प्रतिभालाई चाहिँ ध्यान दिएर सरकारले चाहिँ गम्भीरताका साथ लियो भने पक्कै पनि यहाँका चाहिँ प्रतिभालाई नेपालमै युवाहरूलाई रोजगार दिन सक्ने प्रशान्त ओडको भनाइ छ। अन्तजीको यस्तो बाइकलाई हामीले चाहिँ देश विदेशसम्म सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गर्नु होला। यस्ता नेपाली युवाहरूलाई विदेश जानै पर्दैन, नेपालमै रोजगार दिनुको लागि यस्ता युवाहरूलाई पक्कै पनि सरकारले चाहिँ खोजी नीति गरेर सरकारले सहयोग गर्यो भने पक्कै पनि देश समृद्ध नेपाल बनाउन सक्ने उहाँ बताउनुहुन्छ प्रशान्तजी। प्रशान्तजी, तपाईँले बाइक स्टार्ट गर्नुहोस्, मलाई पनि चलाउन सक्नुहुन्छ?
सक्छ, सकिन्छ।
ल स्टार्ट गर्नुहोस् त, कसरी गर्नु? ल यताबाट आउनु। ल अहिले हामी दर्शक, अहिले हामी प्रशान्तजीसँग चाहिँ हामी फेरि अब यो स्टार्ट कसरी गर्नुहुन्छ यो तपाईँलाई हामी भिडियो देखाउँदैछौँ। ल यहाँ ल यसलाई कसरी स्टार्ट गर्नुहुन्छ प्रशान्तजी बताउनुहोस्।
यसलाई पहिला पहिला यो बटनलाई थिच्ने यसरी, बटन अन भइसकेपछि यो क्लचलाई हान्नुपर्छ।
हजुर हजुर,
यो क्लच थिचेर यो चौकेताएर डोरी तान्ने, यसरी तान्ने, तान्ने यसरी।
ल वाह, Very nice. दर्शकले उहाँले स्टार्ट गरिसक्नुभयो बाइक, अब बाइक कुद्छ। अब यो सिधामै अब गाउँबाट बाइक कति टाढा कुद्छ तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। मैले पनि उहाँको बाइकको पछि पछि चढ्दैछु। अब प्रत्यक्ष उहाँले आफैले बनाएको बाइक हामी हिँडिसक्यौँ दर्शकवृन्द, हेर्नुहोस् प्रशान्त ओडले मलाई प्रत्यक्ष बाइकमा चढाएर लिइसक्नुभयो, उहाँले यहीँ बनाउनु भएको बाइक हो दर्शकवृन्द। ल दर्शकवृन्द, अहिले हामीले बाइक चढिसकेका छौँ। अब हाम्रो स्टार्ट भइसक्यो बाइक। प्रशान्त ओडले मलाई बाइकमा बसाएर लिइसक्नु भएको छ। हामीले सिजामा आफ्नै स्रोत साधनबाट बाइक बनाएको हामीले पहिलोपटक सिजाको पहिलो वैज्ञानिक प्रशान्त ओडलाई हामीले देश दुनियाँले देख्नको लागि हाम्रो सेयर गर्नुहुनेछ। सिजा दर्पण टेलिभिजन मार्फत हामी प्रत्यक्ष हामी प्रसारण गर्दैछौँ। दर्शकवृन्द, अहिले हामी प्रशान्त ओडसँग कुरा गरिरहेका छौँ। अन्तमा जुम्लाको सिजामा पहिलो वैज्ञानिकको रूपमा चाहिँ उहाँले चाहिँ प्रशान्त ओडले चाहिँ अब आविष्कार गरिराख्नु भएको छ। यहाँ पहिलो वैज्ञानिक भन्दा पनि फरक नपर्ला दर्शकवृन्द। त्यसमा हामी के भन्दैछौँ भने उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने डाक्टर महावीर पुनलाई आविष्कार केन्द्रमा काठमाडौँ गएर भेट्ने भनेर चाहिँ भनिराख्नु भएको छ। के भन्नुहुन्छ प्रशान्तजी, बताइदिनुहोस् न।
डाक्टर महावीर पुनसँग भेट्नलाई होइन, हाम्रो अब आर्थिक अवस्था पनि एकदम कम छ। एकचोटि गएर काठमाडौँमा महावीर पुनसँग भेटेर उहाँहरूको आविष्कार केन्द्रमा भेटेर उहाँहरूको कम्पनी चाहिँ हेर्ने मन छ।
आविष्कार केन्द्रमा भेट्ने। भनेपछि अहिलेसम्म काठमाडौँ जानु भएको छैन?
गए होइन, अब जाने मन छ।
ए, काठमाडौँ कहिले पनि जानु भएको छैन अहिलेसम्म?
कहिले पनि गएको छैन, अब गएर महावीर पन्तसँग एकछिन भेट्ने मन छ एकदम।
भनेपछि काठमाडौँ राजधानीमा जान चाहनुहुन्छ। अनि के भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्छ अहिले, केपी शर्मा ओलीलाई पनि भेट्नुहुन्छ तपाईँ?
हजुर,
अनि भनेपछि अब भेट्न चाहिँ सक्नु भएको छैन, भेट्ने चाहना चाहिँ छ भने काठमाडौँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भेट्ने।
भेट्न सके होइन, भेट्ने चाहना चाहिँ छ एकदम।
ओके, दर्शक उहाँले डाक्टर लक्ष्मण महावीर पुनलाई भेट्ने भनेर निकै सपना देख्नु भएको छ। आविष्कार केन्द्र यहाँ जुम्लामा सिजामा पहिलोचोटि आविष्कार गरिराख्नु भएको छ। उहाँले जीप बनाउनु भएको छ, गाडी बनाउनु भएको छ, उहाँ मोटरसाइकल अहिले चाहिँ निर्माण गरिराख्नु भएको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, यो मोटरसाइकल उहाँले आफै निर्माण गरिराख्नु भएको छ।
परिवार छ अनि आर्थिक अवस्थाले चाहिँ एकदम अब दलित भएको कारणले होइन, एकदम आर्थिक अवस्था चाहिँ एकदमै कमजोर नै छ। अब पढ्ने मन थियो, अब घर पनि गरिसकेको छु, त्योभन्दा अगाडि पनि पढ्न सकिएन।
भने एसएलसी पास गरिसक्नु भएको छ, धेरै पढ्न सक्नु भएन त्यहाँभन्दा माथि आर्थिक हिसाबले समस्या।
अब आर्थिक हिसाबले समस्या पनि छ, घर परिवार पनि चलाउनु पर्ने र आविष्कारलाई अगाडि बढाउन अलिकति गाह्रो पनि महसुस भइरहेको छ।
भनेपछि आविष्कारको काम पनि रोकिएको छ आर्थिकको कारणले गर्दा।
त्यो काम पनि रोकिएको छ अब आर्थिकको कारणले गर्दा चाहिँ एकदमै।
दर्शकवृन्द, पक्कै पनि उहाँले भने जस्तो आर्थिक अभावको कारण उहाँ दलित समुदायभित्र पनि भएको हुनाले यो सबैको हेर्ने दृष्टिकोण पनि अब सकारात्मक भएको छैन भनेर भन्नुहुन्छ उहाँले। स्थानीय सरकारले तपाईँ सहयोग गरेका छैन अहिलेसम्म?
सहयोग चाहिँ पहिलाको सरकारले गाडी,
को हुनुहुन्छ अहिलेको गाउँपालिकाको चाहिँ अध्यक्ष?
अहिले गाउँपालिका अध्यक्ष पूर्णप्रसाद धिताल हुनुहुन्छ। अहिलेसम्म चाहिँ केही सपोर्ट त्यस्तो भएको छैन। अब गर्ने भन्नुहुन्छ तर भएको छैन, त्यस्तो
भनेपछि अहिले प्रदेश सरकारले त्यस्तो चाहिँ सहयोग गरिराखेको छैन।
छैन, त्यस्तो केही पनि भएको छैन।
दर्शकवृन्द, पक्कै पनि उहाँको प्रतिभा रोकिएको छ, प्रतिभा रोकिएको छैन, उहाँको आविष्कार रोकिने प्रभाव पर्ने भएको हुनाले आर्थिक अभावका कारण ओझेलमा पर्नुपर्ने भएको छ, स्थिति छ। आर्थिक अभावकै कारणले चाहिँ उहाँको प्रतिभा बिचमा रोकिने स्थिति देखिरहेको छ। उहाँ एउटा एकातिर पढाइ पनि बन्द भइरहेको छ आर्थिक अभावको कारणले। दर्शकवृन्द, उहाँले आफ्नो परिवारले चाहिँ दैनिक श्रम गरेर चाहिँ अब पाल्न चाहिँ बाध्य भइरहेको हुनाले उहाँको आविष्कारको कार्य पनि रोकिएको हुनाले प्रशान्त ओड निकै दुखी छन्। त्यसो भने हामी यो उहाँको प्रशान्त ओडको चाहिँ महत्त्वपूर्ण यो प्रतिभालाई निकै यो प्रतिभालाई चाहिँ देश विदेशसम्मको चाहिँ तपाईँ यहाँ पुर्याउनुलाई हाम्रो टेलिभिजन मार्फत, सिजा दर्पण टेलिभिजन मार्फत हामी प्रसारण गरिरहेका छौँ। यसलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। दर्शकवृन्द, पक्कै पनि यस्ता युवाहरूको रोजगार विदेशमै रोजगारी गर्न सक्ने देखिन्छ। यसका लागि हामी तपाईँलाई चाहिँ आम समुदायलाई चाहिँ तपाईँ हामी यो भिडियोलाई सेयर गरिदिनु होला भनेर चाहिँ हामी अनुरोध गर्न चाहन्छु भनेर उहाँले भन्नुहुन्छ। अन्तमा के भन्नुहुन्छ त प्रशान्तजी, बताइदिनुहोस् न।
अन्त्यमा यो भिडियो हेर्नुहुने सम्पूर्णले सिजा दर्पण टेलिभिजन सम्पूर्णले सपोर्ट गर्नुहोला भन्न चाहन्छु र यो टिभीलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
सिजा दर्पण। हस्, धन्यवाद छ प्रशान्तले। महत्त्वपूर्ण चाहिँ उहाँ जस्तो प्रतिभालाई हामी काठमाडौँको महावीर पुनसँग चाहिँ भेटाउने भनिराख्नु भएको छ, भेट्ने भनिराख्नु भएको छ। महावीर पुनसँग हामीले चाहिँ भेटाउने प्रयास गर्दैछौँ। पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ प्रशान्तजी? पक्कै पनि प्रधानमन्त्रीलाई चाहिँ भेटेर एकचोटि चाहिँ यो आविष्कारको बारेमा कुरा राख्ने इच्छा छ भनौँ न।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ भेटेर यो आविष्कार सम्बन्धीको कुरा चाहिँ गर्ने मन छ।
हस्, धन्यवाद छ। समय दिनुभयो प्रशान्तजी, तपाईँलाई धन्यवाद छ है त।
हस्, धन्यवाद। अब यहाँसम्म आएर इन्टरभ्यू लगिदिनु भएको एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ। हामीले एकदम प्रतिभाशाली भाइ भेटायौँ। यो चुलेल गाउँमा यस्तो चाहिँ व्यक्ति जन्मिने एउटा चाहिँ यहाँको लागि एकदम भाग्यको कुरा हो। दर्शक, यो यस्ता युवालाई तिनै तहको सरकारले विज्ञान प्रविधिमा जोड दिएर यस्ता प्रतिभालाई पक्कै पनि देशका लागि सदुपयोग गर्दा राम्रो हुन्छ, सकारात्मक हुन्छ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।